आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, एउटा घर देखिरहनु भएको छ, हो यही नै घर चाहिँ बिक्रीमा आएको छ। सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँनिर तपाईँले नजिकै चाहिँ यो ललितपुरको उल्नेस स्कुल देख्नु भएको छ भने त्यही स्कुलको ठिक पछाडिपट्टि चाहिँ घर बिक्रीमा रहेको घर देखिरहनु भएको छ। यो जुन ललितपुर सातदोबाटो चोकबाट चापागाउँतिर जाने हाइवेबाट जम्मा 3 कित्ता भित्रपट्टि रहेको छ साथीहरू। यो सातदोबाटो चोक भयो। सातदोबाटो चोकबाट अलिकति चाहिँ तपाईँ चापागाउँतिर जाने बाटोमा आउने बित्तिकै यो उल्नेस स्कुल आउँछ र सँगै अलिकति अगाडि बढे पछाडि यहाँनिर एउटा एनआइसी एसिया ब्याङ्क भएको घर र त्यो घरबाट जम्मा 3 किता भित्रपट्टि रहेको हो। यो घर चाहिँ बिक्रीमा आएको छ। एकदमै राम्रो ठाउँमा छ, प्राइम लोकेसनमा रहेको छ, रिङ रोडबाट नजिकै रहेको छ, एकदमै कमर्सियल खालको ठाउँमा रहेको छ। कुनै पनि फ्ल्याटहरू चाहिँ खाली छैनन् साथीहरू, पुरै भाडामा जान्छ। तपाईँहरू चाहिँ यदि बाहिर हुनुहुन्छ त र चाहिँ घरमा लगानी गर्न खोजिरहनु भएको छ, भाडा आउने घरमा लगानी गर्न खोजिरहनु भएको छ भने मासिक 1 लाख भाडा आउँछ। हेर्नुहोस् त, मेन बाटोबाट जम्मा 3 किता भित्रपट्टि रहेको छ, एकदमै राम्रो घर रहेको छ है त। ओके, म यही घरको बारेमा जानकारी दिनेछु। पछाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 4 आना क्षेत्रफलमा बनेको दक्षिण मोहडा फर्किएको छ साथीहरू है त। ओके, 16 फिटे पिच बाटोमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ढल पानी बत्ती सबै सुविधा भएको ठाउँमा छ र अहिले चाहिँ यो घर पुरै भाडामा गएको छ साथीहरू। एक फ्ल्याटमा चाहिँ आफू बस्नुभएको छ। 4.5 तलाको घर रहेको छ, 2वटा सटर र 16वटा चाहिँ कोठा रहेका छन् है त। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब म तपाईँलाई चाहिँ यो भित्रका दृश्यहरू देखाउनेछु। घरको दक्षिणपट्टि भएको हुँदा मजाले घाम बिहानैदेखि लाग्दछ साथीहरू, घामको कुनै चिन्तै छैन। प्रत्येक कोठाहरू चाहिँ मजाका चाहिँ रहेका छन्। तल दुईवटा सटर रहेको छ, त्यो भाडामा गएको छ। यहाँनिर चाहिँ मेन बाटो देख्नुभयो, मेन बाटोबाट अलिकति भित्रपट्टि रहेको छ। म अहिले एकैछिनमा चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। अगाडिपट्टि तपाईँले दुईवटा सटर देख्न सक्नुहुन्छ भने माथिसम्मको मैले दृश्य देखाएँ र यहाँनिर चाहिँ एउटा गाडी मजाले राख्ने पार्किङ रहेको छ है। यहाँ भित्रपट्टि साइडमा छ पार्किङ, म देखाउनेछु। पहिला सुरुमा यो दुईवटा सटरलाई तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर रहेको छ मजाले एउटा गाडी पार्किङ गरेर चाहिँ केही बाइक राख्न सक्ने स्पेस रहेको छ भने र यो पहिलो तलामा चाहिँ साथीहरू दुईवटा सटर र दुईवटा कोठा रहेको छ। र माथि चाहिँ साथीहरू प्रत्येक फ्ल्याटमा चाहिँ एउटा एट्याच बेडरुम रहेको छ, एट्याच बाथरुम सहितको बेडरुम रहेको छ। यो चाहिँ पानी रिजर्भ ट्याङ्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ। घर एकदमै फिनिसिङ छ, टाइल मार्बल रेलिङहरू सबै लगाइएको छ। मैले जानकारी गराउन गइरहेको छु। प्रत्येक फ्ल्याटमा चाहिँ एउटा एट्याच बाथरुम सहितको बेडरुम, एउटा किचन, प्रत्येक फ्ल्याटमा किचन रहेको छ भने दुईवटा बेडरुम र एउटा चाहिँ कमन बाथरुम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। र मैले कुनै पनि फ्ल्याटको चाहिँ भित्रको दृश्य देखाएको छैन। 4 आनामा बनेको घर हो साथीहरू, ठुल्ठुला कोठाहरू रहेका छन् है त। किनकि सबै कोठाहरू चाहिँ भाडामा गएको हुँदा मैले देखाएको छैन। तपाईँहरू जो सिरियस खरिदकर्ता हुनुहुन्छ कृपया तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। ठुल्ठुला कोठाहरू रहेका छन्। अब 4 आनामा बनेको एउटा एट्याच बाथरुम सहितको बेडरुम रहेको छ। टपमा आइपुगेको छु र टपमा पनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जस्ताको तस्तै मैले तपाईँमाझ राखिरहेको छु। र माथि टपमा पनि दुईवटा कोठा रहेको छ। त्यस्तै गरेर यतापट्टि साइडमा चाहिँ टक्क पूजा कोठाको लागि बनाउनु भएको रहेछ। ओके, अब चाहिँ भने म यो बाहिरको दृश्य देखाउने छु। हेर्नुहोस् त, यहाँ छतमा टक्क चाहिँ मकै पनि फलाउनु भएको रहेछ, तरकारीहरू फलाउनु भएको छ। र अब म माथि जानेछु साथीहरू, टपमा गएर त्यहाँको पनि दृश्य देखाउनेछु, आसपासको दृश्य देखाउनेछु। एकदमै राम्रो घर बिक्रीमा आएको छ साथीहरू। ललितपुर महानगरपालिका वडा नम्बर 14 को यो सातो बाटोबाट अलिकति भित्रपट्टि खुमलटारमा रहेको छ। हाइवेबाट जम्मा 3 किता भित्रपट्टि हो, दक्षिण मोहडा फर्केको छ। 16 फिटको चाहिँ पिच बाटोमा रहेको छ। ढल सप्लाई पानी सप्लाई सबै भएको छ साथीहरू। मासिक 1 लाख रुपियाँ भाडा आइरहेको छ। दुईवटा सटर र 16वटा कोठा रहेको छ। 4 आनामा बनेको हो साथीहरू, 2072 सालमा बनेको घर हो। कमर्सियल खालको घर रहेको छ। प्रत्येक फ्ल्याटमा एक किचन, एक एट्याच बाथरुम सहितको रुम र चाहिँ अर्को दुईवटा चाहिँ बेडरुम रहेको छ। त्यसै गरेर एउटा चाहिँ कमन बाथरुम पनि रहेको छ। त यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म सातो बाटो चोकबाट चाहिँ अगाडि बढिरहेको छु र यो चाहिँ साथीहरू अलिकति अगाडि बढेपछि यो भाटभटेनीमा म आइपुगेँ। यो भाटभटेनीबाट यो चाहिँ चापा गाउँतिर जाने बाटो हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चापा गाउँतिर जाने बाटो हो। रिङ रोडबाट चाहिँ म छोडेर चाहिँ रिङ रोडलाई छोडेर अगाडि बढिरहेको छु। र यसरी थोरै अगाडि बढे पछाडि मेरो दाहिनेपट्टि साइडमा तपाईँ हेर्दै आउनुभयो भने उल्नेस स्कुल आउँछ साथीहरू। हो, यो स्कुल तपाईँले देख्न सक्नुहुनेछ है त। यो उल्नेस स्कुल यहाँनिर रहेछ र यो स्कुलबाट चाहिँ 3-4वटा घर अगाडि बढे पछाडि एउटा एनआइसी एसिया ब्याङ्क देख्नुहुन्छ तपाईँले।
हेर्नुहोस् त, मेरो दाहिनेपट्टि साइडमा तपाईँ हेर्दै आउनुभयो भनेदेखि यहाँनिर हेर्नुहोस् त, यो एनआइसी एसिया ब्याङ्क रहेको छ भने एनआइसी एसिया ब्याङ्कसँगैबाट चाहिँ यो ग्लोबल आइएमई र एनआइसी एसिया ब्याङ्कको बिचबाट चाहिँ तपाईँले यहाँनिर एउटा पिच गरेको बाटो देख्नुहुन्छ र यो बाटोबाट जम्मा तपाईँ 3वटा घर अगाडि बढिसके पछाडि दाहिनेपट्टि साइडमा रहेको घर हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। घरको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। थप बुझ्न परेको खण्डमा चाहिँ घरधनीलाई फोन गर्नुहोला। 9840059091, 9840059091 रहेको छ। र तपाईँको कमर्सियल खालको जग्गा छ अथवा कुनै पनि ठाउँमा तपाईँको जग्गा छ भने जग्गा दिएर होइन बाँकी पैसा थपेर यो घरलाई खरिद पनि गर्न सक्नुहुनेछ, त्यो सुविधा पनि रहेको छ भने घरको मूल्य चाहिँ साथीहरू 3 करोड 80 लाख रुपियाँमा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ। के कति मिलाउनुहुन्छ कुराकानी गरेर यो घरलाई डिल गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हवस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।